हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
रेडमी नोट 9 सिरिजका मोबाइल चाहिँ नेपाली मार्केटमा कहिले आउँछ अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन, किनभने चाहिँ अफिसियली रूपमा चाहिँ लिक्स रुमर यदि हामीले कुरालाई मध्यनजर राख्ने हुन्छ अब आउँछ भन्ने कुरा आएको छ। अहिले चाहिँ लकडाउन ब्रेकडाउन जुन अलि केस चलिरहेको छ, अब 1-2 महिना नै ढिलो नै होला जस्तो लागिरहेको छ। यसको साथसाथ चाहिँ Xiaomiले चाहिँ आफ्नो रेडमी नोट सिरिजमा चाहिँ रेडमी नोट 10X लाई पनि छिटै मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। उनीहरूले चाहिँ अफिसियली रूपमा चाहिँ उनीहरूले लन्च इभेन्ट चाहिँ को डेट चाहिँ उनीहरूले अलरेडी एनाउन्स गरिसकेका छन् भनेपछि विभिन्न होइन लिक्स रुमर्सहरू चाहिँ पहिलेबाट आइरहेको छ। अहिले चाहिँ सम्पूर्ण कन्फिगरेसनहरू पनि लिक भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiको चाहिँ रेडमी नोट 10X पनि छिटै लन्च हुने तयारी गरिरहेको छ भने यिनीहरूका सम्पूर्ण कन्फिगरेसनहरू पनि आउट भइसकेको छ। यदि हामीले लिक्सा रुमरको चाहिँ कुराहरूलाई चाहिँ मध्यनजर राख्ने र उनीहरूको टिजरहरू हेर्ने हो भने चाहिँ यो हेर्दाखेरि चाहिँ रेडमी नोट 9 सिरिजका मोबाइलहरू जस्तै रहेको छ। र चाहिँ हामीले चाहिँ एउटा रसियन वेबसाइटको चाहिँ कुराहरूलाई चाहिँ मध्यनजर राख्ने हो भने चाइनिज मार्केटमा चाहिँ रेडमी 10X को नामबाट चाहिँ हाम्रो चाहिँ नोट 9 रहेको छ, त्यो चाहिँ लन्च हुन्छ। त्यसको साथसाथै हामीले चाहिँ दुईवटा प्रो हुन्छ, 10X pro र चाहिँ 5G भेरिएन्ट्सका मोबाइललाई देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। भने चाहिँ अब चाहिँ हामीले चाहिँ तिनवटा मोबाइललाई चाहिँ रेडमी नोट 10X को नामबाट चाहिँ पाउनेछौँ, जुन चाहिँ एउटा चाहिँ 5G version, एउटा 4G र एउटा चाहिँ रेगुलर भर्जन आउँछ भन्ने कुरा पनि आएको छ। मेन जुन जति पनि कन्फिगरेसन छ त्यहाँ चाहिँ दुई चारवटा चाहिँ रुमर्सहरू चाहिँ बढिरहेको छ, जुन चाहिँ यिनीहरूको चाहिँ स्टार्टिङ भेरिएन्सवाला रहेको छ। रेडमी नोट 10X का कन्फिगरेसनको कुरा गर्ने भने डिजाइन र लुक्सको कुरा चाहिँ तपाईँहरूलाई थाहा नै भयो, सेम नै डिजाइन र लुक्सहरू रहेको छ जुन चाहिँ नोट 9 सिरिजका रहेका थिए। क्यामेरा पनि हामीले चाहिँ पछाडिपट्टि चारवटा क्यामेरालाई देख्नेछौँ। यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि जसको एपर्चर f1.8 को रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ जसको एपर्चर f2.2 को रहेको छ भनेपछि 5 मेगा पिक्सलको यिनीहरूको डेप्थ सेन्सर र 2 मेगा पिक्सलको माइक्रो सेन्सर पनि रहेको छ। सेल्फी क्यामेरा चाहिँ हामीले कुरा गर्दा चाहिँ दुईवटा लिक्सहरू हुन सकेको छ। एउटा चाहिँ हामीले पञ्च होल डिस्प्ले देख्छौँ जसमा चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ अर्को लिक्स रुमरले चाहिँ सायद हामीले चाहिँ यसमा चाहिँ पञ्च होल डिस्प्लेलाई नदेखिकन चाहिँ वाटर ड्रप नोचलाई पनि देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। हेरौँ त्यो त के कस्तो हुन्छ, हामीले चाहिँ मे 26 मा चाहिँ सम्पूर्ण डिटेलहरूलाई चाहिँ थाहा पाउने नै छौँ। यसै गरी यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने भने चाहिँ प्रोसेसर चाहिँ मिडियाटेकको डायमेन्सिटीको जुन चाहिँ 820G को प्रोसेसर हुन्छ, जुन चाहिँ 5G भेरिएन्ट्सको प्रोसेसर हो। यस्तो पनि लिक्सा रुमर आएको छ कि यो मोबाइल चाहिँ हेरौँ रेडमी नोट 10X 5G भेरिएन्ट्सवाला मोबाइल चाहिँ संसारकै सबैभन्दा सस्तो 5G mobile चाहिँ हुन्छ भन्ने कुरा पनि आएको छ। यदि हामीले प्राइसकै कुरा गर्ने भने जुन स्टार्टिङ भेरिएन्ट्स रहेको छ 6 GB को ऱ्याम 128 GB स्टोरेजमा चाहिँ नेपाली मार्केटमा 34,000 देखि लिएर 35,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने भने चाहिँ 6.57 इन्चको IPS LCD डिस्प्लेलाई हामीले देख्न सक्छौँ, जुन चाहिँ फुल HD हुन्छ भन्ने कुरा पनि आएको छ। यसको साथै प्रो भेरिएन्ट्समा सायद हामी चाहिँ डायमेन्सिटी 1000 प्लसको प्रोसेसरलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। त्यो पनि सम्पूर्ण डिटेलहरू छ, हामीले चाहिँ मे 26 मा चाहिँ थाहा पाउने नै छौँ। यसको साथसाथ चाहिँ यदि हामीले यिनीहरूको चाहिँ नर्मल रेगुलर सेन्सरकै कुरा गर्ने हो भने यसमा पनि हामीले रेगुलर नर्मल सेन्सरसँग चाहिँ फिङ्गर प्रिन्टलाई चाहिँ इन डिस्प्ले पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ Xiaomiले चाहिँ एक्चुअली पहिले होइन एनाउन्स गरिसकेको थियो। उनीहरूले चाहिँ IPS LCDमा पनि जुन फिङ्गर प्रिन्टलाई चाहिँ लिएर आउँछ भन्ने कुरा आएको थियो, यो पनि आउँछ भन्ने कुरा चाहिँ लिक्स रुमर चाहिँ आएको छ। अब त्यसको हेर्नमा चाहिँ केही दिन बाँकी नै छ। र यो अर्कोले चाहिँ के भन्नु छ भने होइन हामीले यसमा चाहिँ सेम नै हो, हामीले चाहिँ साइड माउन्टेड फिङ्गर प्रिन्टलाई नै देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्नु चाहिँ ब्याट्री पनि यसमा चाहिँ सेम नै हुन्छ, जुन चाहिँ 5000 mAh को ब्याट्रीसँग चाहिँ 22 वाटको चाहिँ सुपर फास्ट चार्जिङ हामीले देख्न सक्छौँ चाहिँ 9 वाटको रिभर्स चार्ज टेक्नोलोजी पनि यसमा हुन्छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ यदि हामीले यिनीहरूको ऱ्याम र रोमको कुरा गर्ने चाहिँ यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा हामीले देख्न सक्छौँ, 6 GB र 4 GB, यसै गरी चाहिँ 64, 120 र 256 GB storage पनि आउँछ भन्ने कुरा पनि आएको छ। र विभिन्न चाहिँ अनलाइन स्टोरहरूले पनि उनीहरूको चाहिँ अलरेडी नै फोटोहरूलाई अलरेडी नै पोस्ट पनि गरिसकेका छन्। I don't exactly चाहिँ कतिसम्म सही हो, तर चाहिँ विभिन्न चाहिँ होइन स्क्रिनसटहरू पनि आइसकेका छन्। र लुक्स र डिजाइनको बारेमा तपाईँलाई थाहा नै छ, नर्मल चाहिँ हो रेडमी नोट 9 सिरिजकै लुक र डिजाइनहरू रहेको छन्। र साथीहरू तपाईँहरूलाई चाहिँ रेडमी नोट 10X को चाहिँ कन्फिगरेसन अनुसार चाहिँ यसको चाहिँ मोबाइल चाहिँ के कस्तो लाग्यो र यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथै जति पनि तपाईँहरूलाई चाहिँ मैले कन्फिगरेसनहरू भनेको छु, सम्पूर्ण कन्फिगरेसन हुँदा लिक्स रुमरको कन्फिगरेसन नै हो। एक्ज्याक्टली हामीले चाहिँ मे 26 मा थाहा पाउनेछौँ कि रेडमीको चाहिँ नयाँ सिरिज चाहिँ रेडमी 10 नै आउँछ या 10X आउँछ, 10X Pro आउँछ, 5G भेरिएन्ट्सको मोबाइल आउँछ र संसारकै पहिलो सस्तो 5G mobile बन्छ, त्यो हेर्न त बाँकी नै छ। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? अब हामीले चाहिँ लिक्सहरूमा के कुराहरू गर्नुहुन्छ, धेरै कुराहरू चाहिँ पहिले मिलिरहेको छ भनेपछि तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ के कस्तो लाग्छ त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.